सुख शान्ति मिडियाका सञ्चालक आदरणीय दाजु दामाेदर ढकाल दीपकलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ओहो दिदी, खै दिदी, ल दिदी नमस्ते। धन्यवाद जिज्ञासु पौडेल तिलकज्यू, सभाका सभाध्यक्ष महोदय, आदरणीय हामी सबैका अभिभावक प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, लेखकज्यूहरू र उपस्थित सम्पूर्ण साहित्यकारहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज अलिकति दुखी छु म। प्रचार पनि राम्रै गरेका थिएँ, तर आज धेरैवटा कार्यक्रम भएर हो कि के हो, मान्छेहरूको उपस्थिति अत्यन्तै न्यून भयो। तर हामी जतिजना उपस्थित भएका छौँ सबैजना चाहिँ एकदमै गुणात्मक मान्छेहरू छौँ जस्तो लाग्छ। फोन आइरहेछ, दिदी यो फोन रिसिभ गरेर लोकेसन दिनु त, मान्छेहरू आउने क्रम पनि जारी नै छ, आउँदै हुनुहुन्छ होला। र मुख्य कुरा चाहिँ के भने आजको कार्यक्रमले मलाई खासै भित्रैदेखि चित्त चाहिँ बुझेन, किनभने हामीले बोलाएका पाहुनाहरू निर्धारित समयमा नआइपुग्नु भएको अथवा अरू कार्यक्रमलाई प्राथमिकता दिनुभएको त्यो जानिनँ। यसको निम्ति म आयोजक संस्थाको एउटा जिम्मेवार व्यक्ति भएको हुनाले सबभन्दा पहिले म क्षमा माग्न चाहन्छु। र आज अत्यन्तै खुसीको दिन पनि हो, किनभने हामीसँग 7वटा कृति विमोचन हुँदैछ र 7जना कृतिमा एकजना मान्छे बराबर 5जना मात्रै आउनुभएको भए पनि 7 5 35, मेरो क्यालकुलेसन यहाँबाट गल्ती भयो होइन। 7 5 35 जना, अरू यताउता गर्दाखेरि 50-60 जना हुँदाखेरि कार्यक्रम राम्रै हुन्थ्यो। तर लेखकज्यूहरूले त प्रयास त गर्नुभयो, तर प्रयास गरे पनि ठाउँ नयाँ भएर अथवा केही कारणहरू भयो, यो कारणबाट पनि मेरो क्यालकुलेसनले फेल खायो। यसको निम्ति पनि म माफी चाहन्छु। अब म नकारात्मक कुरा गर्दिनँ, अब म सकारात्मक कुरा गर्छु, रमाइला कुरा गर्छु। र आजको कार्यक्रममा विमोचन हुने कृति र लेखकहरूको मैले थोरै परिचय, मैले जाने अनुसारको परिचय दिन्छु। एउटा हिन्दी फिल्म छ सूर्यवंशम भन्ने अथवा त्यस्तै के नाम गरेको छ। त्यो फिल्ममा छोरो चाहिँ अति नै बाउले सोचेभन्दा खराब निस्केर घरबाट निकाला हुन्छ। तर छोरा बुहारी जब विवाह सपार्छन्, सपारेपछि नातिसँग भेट हुँदा त्यो तिमीले भेटेको साथीलाई चाहिँ सधैँभरि ढोग्नु, उहाँको आशीर्वाद मात्रै लिऊ भने पनि तिम्रो जीवन चाहिँ धन्य हुन्छ भनेर चाहिँ त्यहाँ सिकाउँछ। मैले यहाँ प्रसङ्ग केमा कोट्याइराखेको छु भने पाल्पामा जन्मनु भएकी आदरणीय लेखिका कवयित्री आज हामीसँग हुनुहुन्छ कमला दिदी। मैले दिदी भनेर सम्बोधन गर्छु उहाँलाई, कहिले मिस भन्नै आएन, वास्तवमा उहाँ चाहिँ मिस हो तर मिस भन्नै आएन, म्याडम भन्नै आएन, सधैँभरि दिदी भन्छु। मैले भन्न खोजिराखेको कुरो चाहिँ के भनेदेखि आफ्नो पति जब यो धरतीमा रहनु भएन, हामीलाई थाहा छ हामी जन्मेपछि मृत्यु चाहिँ असम्भवी छ, सँगै हामी कोही पनि रहन बस्न र जान पाउँदैनौँ। उहाँले पतिको वियोगमा पनि पुस्तकै लेख्नुभयो, पिता हुनुभयो पुस्तकै लेख्नुभयो, दाजु हुनुभयो पुस्तकै लेख्नुभयो, भाइ हुनुभयो पुस्तकै लेख्नुभयो। भनेपछि उहाँमा कति माया रहेछ। अहिले नातिनीसँग खेल्दा खेल्दै पनि उहाँले किताब लेख्नुभयो, उहाँकोमा कति माया छ। उमेरले लगभग एक दुईजना भन्दा बाहेक सबै हामी कमला दिदीभन्दा उमेरले कमै छौँ। यसकारण उमेर कमला दिदीलाई हामीले शिर निहुर्याएर आशीर्वाद मात्रै थाप्यौँ भने पनि माया कसरी गर्ने रहेछ भन्ने कुरा थाहा पाउँछौँ हामीले। आज यस्ती दिदी आदरणीय दिदी कमला देवकोटा दिदीको पनि हामी 3वटा कृति विमोचन गर्दैछौँ। उहाँमा मायाको यति खानी छ, मायाको यति ऊ छ भन्ने कुराको ऊ गर्नै सक्दैनौँ, किनभने हाम्रा पनि जस्तो मेरो पनि बाबा हुनुहुन्न, मैले शोक काव्य लेख्नै सकिनँ। यहाँ धेरैजनाको कतिजनाको बाबा हुन्न, कतिजनाको आमा हुन्न, हामीले लेख्नै सकेनौँ। हामीले मुखले चाहिँ भन्यौँ, कपाल सपाल पनि खोर्यौँ, तर हामीले के गर्यौँ त उहाँलाई जीवित बनाउने त केही त गरेनौँ नि हामीले। भनेपछि हामीले कमला दिदीबाट सिक्नुपर्छ। उहाँले तपाईँहरू सुख शान्ति टिभीमा हेर्नुहोस्, भाइको विषयमा लेखिएको शोक काव्य पनि उहाँले वाचन गरेर सुनाउनु भएको छ, दाईको विषयमा लेखेको पनि सुनाउनु भएको छ, पिताको विषयमा लेखेको पनि सुनाउनु भएको छ, पतिको विषयको चाहिँ पहिल्यै विमोचन भइसकेको हो, अहिले फेरि दोस्रो संस्करण भएको छ, यहाँ मैले ल्याइनँ। कृष्णचन्द्र शोक काव्य पनि उहाँको अहिले प्रकाशित छ। भनेपछि कति माया गर्न सक्नुहुन्छ। र अहिले सानी नातिनीको त्यो नातिनीले खेलेका फोटाहरू पनि कलेक्सन गर्दै पठाउँदै, अनि त्यो नातिनीसँग खेल्दा डुल्दा हाँस्दाका सबै कुरा चाहिँ कृतिको रूपमा आएको छ। भनेपछि कमला दिदीसँगबाट हामीले सबभन्दा ठुलो कुरो माया गर्न कसरी सिकिन्छ भन्ने कुरा सिकिन्छ। यस्तो माया गर्ने हृदय भएकी दिदीलाई म सर्वप्रथम हार्दिक कृतज्ञता नमन टक्राउन चाहन्छु कमला दिदीप्रति। अब म अर्को लेखक हुनुहुन्छ सदाबहार कवि तोयानाथ सुवेदीज्यू। उहाँ लेखेको लेखे गर्नुहुन्छ। एउटा गीति भागवत निस्केपछि मैले त्यति बेला सुख शान्ति मासिक प्रिन्ट गरेर महिनै पछि निकाल्थेँ। त्यसमा चाहिँ मैले आध्यात्मिक र धार्मिक विषयवस्तुहरूलाई प्राथमिकता दिन्थेँ। अनि विमलजी एकजना ज्योतिष हुनुहुन्थ्यो, उहाँ मेरो साथी। अनि विमलजीसँग मेरो भेट भइसकेपछि उहाँले मलाई त्यो गीता दिएपछि मैले उहाँको खोजी गरेँ, तोयानाथ गुरुको खोजी गरेँ। खोजी गरेपछि उहाँसँग भेट भयो। त्यसपछि उहाँको मैले स्वस्थानी छापेँ, गणेश चतुर्थी छापेँ। त्यसपछि गएर तपाईँको चाहिँ उहाँको श्रीमती बिरामी हुँदा छाउनी हस्पिटलमा बस्दाखेरिको दर्द पीडा व्यथा सबै छापेँ। र उहाँले के भन्नुभयो भने 50वटा कृति चाहिँ मैले लेखिसकेको छु बाबु, तर छाप्न सक्ने अहिले आफूसँग पूर्ण क्षमता छैन। अहिले भर्खरै महाकाव्य पनि लेखिसकेको कुरा उहाँले गराउनु। त्यसकारण अनवरत जति बेला पनि लेखिरहने, जति पीडा हुँदा, किनभने कान्छो छोरो डाक्टरले भनेअनुसार 30-35 वर्षभन्दा 35-40 वर्ष, अलिक मैले किनभने 30 त कटिसक्नुभयो, 35-40 वर्षभन्दा जाँदैन भनेको छ। जेठो छोरो आफ्नै श्रीमती लिएर अर्कै ठाउँमा छ, श्रीमती पनि आफ्नै धर्मपत्नी पनि बिरामी हुन्छ। यो विषम परिस्थितिमा पनि उहाँ जति बेला पनि लेखेको लेखै गर्नुहुन्छ। यसकारण सदाबहार कविज्यूको अहिले चरित्र भन्ने किताब चाहिँ छाप्ने अवसर पाएँ। उहाँ त्यसरी जति बेला पनि कलमलाई मात्रै समात्ने, जति बेला पनि लेखिरहने त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि म यो अवसरमा हार्दिक कृतज्ञता र नमन चढाउन चाहन्छु। यसपछि अर्को हाम्रो लेखक हुनुहुन्छ ढुन्डीराज ढकाल। उहाँका यदि विद्यार्थीहरूलाई बोलाउनु भएको भए आज यस्ता हल 3वटा चाहिन्थे, तर विडम्बना उहाँले आफ्नै जीवनसङ्गीलाई पनि टाइममा ल्याउन सक्नु भएन, आउँदै हुनुहुन्छ होला, बाटोमा हुनुहुन्छ होला। भनेपछि त्यति विद्यार्थीहरूको, त्यति शिष्यहरूको प्रिय गुरु ढुन्डीराज ढकालको आज बालावास किताब निस्किँदैछ। उहाँको गीत चाहिँ प्रमोद खरेल, अन्जु पन्त लगायतका ख्यातिप्राप्त कलाकारहरूले गाइसक्नु भएको छ। जति बेला पनि गीत सङ्गीत गुनगुना, हिँड्दा पनि गुनगुनाउने, बस्दा पनि गुनगुनाउने, मेरो भिडियो कस्तो भयो अथवा मेरो यो गीत कस्तो भयो, साउन्ड कस्तो भयो भनेर जति बेला पनि तल्लीन, जति बेला पनि त्यो गीत सङ्गीतलाई भनेपछि उहाँले म त लाग्छ अहिले उहाँका बालबच्चा र श्रीमती यहाँ टाइममा नआएको देख्दा उहाँहरूलाई भन्दा पनि यही गीत सङ्गीतलाई, यही रचनालाई माया गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई। त्यतिसम्म गीत सङ्गीतको क्षेत्रमा अनवरत लाग्ने 2 दर्जनभन्दा बढी चाहिँ गीतहरू निकालिसक्नु भएको र यो बालावास भन्ने उहाँको कृति छ, अहिले विमोचन हुन्छ। बालावासमा पनि धेरै जसो गीतहरू चाहिँ सङ्गीत भइसकेका र गाइसकेका गीतहरू छन्। त्यस्तो लेखक हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक बधाई एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब यसै गरी आँट भइसकेपछि तपाईँको उमेरले पनि छेक्दैन, अहिले पनि फोनमै व्यस्त हुनुहुन्छ भन्नुपर्दा उहाँ कति बिजी हुनुहुँदो रहेछ भन्ने कुरो मनमा बस्नु भएको छ। मैले उहाँकै कुरा गरेको छु, उहाँ अहिले पनि फोनमै हुनुहुन्छ भनेपछि यस्तै कति तल्लीन व्यक्तित्व हुनुहुन्छ भन्ने कुरो यही थाहा पाइयो। उहाँका पनि 101वटा मुक्तकहरू छन्, तर मुक्तकमा पनि उहाँले नयाँ धार, जस्तो मुक्तकमा मङ्गलाचरण, मुक्तकमा गुरु, मुक्तकमा आमा, मुक्तकमा बुवा, मुक्तकमा दाजुभाइ, मुक्तकमा सबै कुरा चाहिँ त्यही मुक्तकमा समेट्नु भएको छ। र म सीता घिमिरेलाई पनि यो अवसरमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हाम्रो अर्को विमोचन हुन लागिरहेको किताब छ षड ऋतु। षड ऋतुको परिकल्पनाकार दिदी सीता दिदी त्यहाँ लेख्दै हुनुहुन्छ, अझै तल्लीन हुनुहुन्छ दिदीलाई हेर्नुहोस् त, उहाँले परिकल्पना गर्नुभएको र धर्मी शाक्यले लेख्नुभएको किताब। मैले धर्मी शाक्यलाई भेटेको छैन, तर उहाँहरू दुवैजना बुढाबुढी नै जति बेला पनि लेखेको लेखै गर्नुहुन्छ। भन्नाले किताब त कति कति पोहोरदेखि मेरो चाहिँ उहाँहरूसँग सङ्गत भएको त्यस्तै व्यक्तित्वको चाहिँ पुस्तक पनि आज हामी लाेकार्पण गर्दैछौँ। र उहाँका बुढाबुढीकै लगभग बराबरी रेसियोमा किताब निस्किँदैन भनेपछि उहाँको परिवार कस्तो होला ल भन्नुहोस् त। श्रीमान पनि लेखेको लेखै गर्ने, श्रीमती पनि लेखेको लेखै गर्ने, त्यहाँनिर कति मिठा कुरा होला, कति भावनाका कुरा होला होइन। भनेपछि त्यस्तो व्यक्तित्व धर्मी शाक्यज्यूको पनि आज चाहिँ पुस्तक लाेकार्पण एकछिनमा हुँदैछ। भनेपछि यो कार्यक्रम चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। तर महत्त्वपूर्ण भइकन पनि जस्तो भनाइ छ नि, नर्क जानेहरूको लस्कर त ठुलै हुन्छ होइन, स्वर्ग जानेको लस्कर कम भने जस्तो हामी चाहिँ एकदम आज एकदम अवसर नगुमाउनेहरू जो चाहिँ साँच्चैकै हामी स्वर्ग जानका योग्यहरू थियौँ ती मान्छेहरू मात्रै यो विशिष्ट सभामा हामी उपस्थित हुन सकेका छौँ जस्तो लाग्छ। यसलाई मैले सकारात्मक पाटोतिर लगेको है, फेरि केशव स्थापितको जस्तो भाषाले भन्न खोजेको होइन, यो चाहिँ एकदम सकारात्मक पाटोले भन्न खोजेको। र अब म यहाँनिर फेरि छोटो विश्लेषण गर्छु। आजको कार्यक्रम किन पनि विशिष्ट छ भने कमला दिदीबाटै सुरु गरेको हुनाले म कमला दिदीबाटै सुरु गरेँ। कमला दिदीको चाहिँ पाल्पामा उहाँहरूको परिवार बिनाको साहित्य इतिहास लेख्यो भने त्यो अधुरो हुन्छ, अपुरो हुन्छ, लङ्गडो हुन्छ। उहाँको ससुराबा उत्तिकै विद्वान, उहाँको श्रीमानज्यू पनि लेखक, उहाँ पनि लेखक भनेपछि त्यो पारिवारिकै लेखक, अनि त्यसपछि उहाँको एकजना छोराले पनि गणतन्त्रको दियो भनेर चाहिँ किताब निकालिसक्नु भएको छ भने चाहिँ ल हेर्नु त 4 पुस्तासम्म चाहिँ उहाँहरू साहित्यमा हुनुहुन्छ भनेपछि हामीले यो अवसरमा उहाँको परिवारलाई चाहिँ एकचोटि ताली बजारै स्वागत गरौँ, किनभने त्यति लामो ग्यापसम्म उहाँहरू रहिरहनु भएको छ। अब म त्यसपछि गएँ हाम्रो चरित्र, हाम्रो तोयानाथ गुरु। तोयानाथ गुरु आफू पनि लेख्नुहुन्छ, उहाँको श्रीमतीले पनि लेख्नुहुन्छ। ल हेर्नुहोस् त, उहाँको श्रीमतीले पनि लेखेको एउटा किताब प्रकाशित भएको छ भने चाहिँ उहाँहरूको परिवार पनि साहित्यिक परिवारै हो। उहाँहरूको परिवारलाई पनि हार्दिक उच्च सम्मान छ। अब मलाई लाग्छ सङ्गत गुणाको फल, अब युवा पनि हुनुहुन्छ हाम्रो ढुन्डीराज ढकाल। अब उहाँको श्रीमतीले प्रकाशन त गर्नुभयो, सरिता ढकालले प्रकाशन गर्नुभएको यो किताब भनेपछि उहाँलाई प्रकाशन गर्ने अहिले जाँगर आइसकेपछि भोलि उहाँ लेखक बन्नुहुन्न भन्ने त छैन। उहाँ आउनुभएको भए यही सभाबाट आजै लेखक बनेर धुरन्धर लेखक बनेर जानुहुन्थ्यो। मैले लेख्न थाल्नुपर्छ, बुढाको जत्तिकै चाहिँ मैले पनि योगदान गर्नुपर्छ साहित्यमा भन्ने। उहाँ अलिकति ढिलो आउनुहुन्छ होला अथवा के होला। उहाँले अब मैले त्यत्रा विद्यार्थीहरूलाई सिकाएँ, सङ्गीतकर्मी बनाएँ, गीतकार बनाएँ, लेखक बनाएँ भनेपछि मेरो दायित्व मेरो श्रीमतीलाई पनि बनाउनु हो भनेर उहाँ पनि लाग्नुहुन्छ र कमला दिदी र तोयाना गुरुकै पथमा उहाँ पनि लाग्नुहुन्छ भन्ने मलाई लाग्छ। अब त्यसपछि हाम्रो सीता घिमिरे, उनी चाहिँ सबभन्दा कान्छी आएको कि उनको चाहिँ बिहे हुन पनि बाँकी छ भनेपछि उनलाई चाहिँ अहिले बिहे हुनुभन्दा अगाडि नै कीर्ति निस्किसकेको छ। भोलि श्रीमान लेखक पर्ला नपर्ला, लेखक पर्ने त झनै दम्पति नि परिवार नै लेखक परेनन् भने पनि उनको दायित्व चाहिँ आफ्नो श्रीमानलाई पनि लेख्न सिकाउने दायित्व चाहिँ आज कान्छी भएको हुनाले उनलाई चाहिँ दायित्व बोध बढेको छ आजबाट। मैले मेरो जीवन साथीलाई पनि लेख्न सिकाउनुपर्छ भन्ने कुरा उनले पनि सिकाउँछिन् जस्तो लाग्छ, किनभने आफू लेखेको लेखै गर्ने हुनाले। अब देवेन्द्र सर र धर्मी शाक्यको बारेमा त मैले सबै कुरा बताइ नै सकेँ। अब धेरै बेर मैले गन्थन मन्थन गरेँ भने हजुरहरूको पालो पनि आउँदैन, कार्यक्रम पनि लामो हुन्छ। अब यो फेरि गल्ती भएको भए क्षमा माग्दै आजको कार्यक्रम एकदम भव्यताका पूर्वक हाम्रो गीतकार, सङ्गीतकार, मुक्तककार, मुक्तकमा पनि नयाँ ट्रेन्ड ल्याउने जिज्ञासु पौडेल सरलाई सबै जिम्मेवारी दिँदै म भने हजुरहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।